चोटि हाम्रो प्रमुखज्यू रेणु दाहालजीलाई मैले गएर देखाएँ, किन परिवारमा पनि समस्या अब त्यो चिन्ता हुन्छ भनेर प्रमुखज्यूलाई गएर देखाएँ। उहाँ अभिभावकको नाताले पनि उहाँलाई गएर देखाइसकेपछि उहाँले कुनै प्रतिक्रिया पनि भन्नु भएन। प्रमुखज्यू मलाई यसरी थ्रेटको भाषा आएको छ, युवा सङ्घ र अनेरा सोबीको नेता भनेर भनेको छ, मलाई थ्रेटको भाषा आएको छ, ए मेसेन्जरमै पठाएको छ, उसले लिखित पठाएको छ भन्दा उहाँले कुनै पनि प्रतिक्रिया जनाउनु भएन। नजनाइसकेपछि अनि हाम्रो कार्यपालिकाको बैठक थियो, त्यो 7 गतेको नियमित बैठक थियो, त्यसलाई 3 दिनपछि सारौँ है, प्रशासकीय अधिकृतसँग सम्बन्धित भएको हुनाले उहाँ आएपछि मात्रै हामी बैठक बस्छौँ, 3 दिन मात्रै स्थगित गरौँ भन्दै गर्दा उहाँले मान्नु भएन। त्यो थ्रेटको भाषालाई त उहाँले कुनै पनि प्रतिक्रिया जनाउनु भएन। र 3 दिनपछि प्रशासकीय अधिकृत आइसकेपछि बैठक बस्ने भन्दै गर्दा पनि उहाँले आफ्ना सहयोगी साथीहरू, कार्यपालिकाका सहयोगी साथीहरू लिएर चाहिँ बैठक बस्नुभयो। त्यहाँ कि हाम्रो पक्षका साथीहरू कोही पनि थिएनौँ हामी, 15जना बाहिर रहेको अवस्थामा उहाँले एकलौटी ढङ्गले बस्नुभयो। र त्यति बेला नै मैले उहाँलाई भनेरै मैले फेरि पनि तपाईँले एक्लै चाहिँ बैठक सञ्चालन गर्नुभएको बहुमत छ, मैले मान्छु, बहुमतले पनि अगाडि चलाउने हो भनेको हो भन्नुभयो। त्योभन्दा पहिलाको कुराहरू त मैले अघि भनिसकेँ। अहिले पनि बहुमतले चलाउने हो भनिसकेपछि मैले त्यसो भए मैले चाहिँ पत्रकार बोलाएर प्रेस मिट गर्छु, एकलौटी ढङ्गले महानगर चलेको छ भने आजबाट मैले भने होइन गर्नुहोस् भनेर उहाँले अनुमति दियो मलाई चाहिँ, फेरि गर्नुहोस् तपाईँले, अब बाहिर जे गर्न सक्नुहुन्छ गर्नुहोस् भनेर अनुमति दिएपछि मैले मेरो कार्यकक्षमा पत्रकारहरू बोलाएर ल है एकलौटी ढङ्गले उता बैठक चलिरहेको छ, यता चाहिँ हामीले यो चाहिँ मलाई थ्रेट पनि आयो भनेर त्यति बेला मैले चाहिँ पत्रकारहरूलाई जारी गरेँ। गरिसकेपछि पुलिसमा रिपोर्ट पनि गर्यो र समातेको पनि छ। अहिलेसम्म हाम्रो प्रमुखज्यूले बोल्नु भएको छैन थ्रेटको विषयमा, यो आउनु हुन्थेन, जनप्रतिनिधिलाई यो आउनु भनेको राम्रो होइन भनेर उहाँले कुनै पनि भनौँ न प्रतिक्रिया दिनुभएको छैन र त्यसलाई समातेर राखिएको छ। युवा सङ्घको अनेरा सोबीको त्यो जिल्ला लेभलको चाहिँ एउटा विद्यार्थी भाइ चाहिँ समातिएको हो। र भित्र महानगरको कुराहरूलाई र बाहिरको कुरा हेर्दाखेरि सुरक्षित चाहिँ तपाईँले भने जस्तै मैले आफूलाई सुरक्षित चाहिँ मैले ठानेको छैन।